लाइटहरू कस्तो बल्छ।
Hello guys, welcome back to my channel. So guys, म पनि सन्चै छु अनि तपाईहरु पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। सो गाइस, आज चाहिँ हैन अलिकति स्याड स्याड भिडियो लिएर आएको छु, हेर्नु होला।
ल
सो गाइस, सधैँ चाहिँ अलि इन्टरटेनमेन्ट वाला भिडियो ल्याउँथे भने आज चाहिँ अलि स्याड स्याड भिडियो छ। सो गाइस, ट्रेनिङ कार्यलयले गोदामको रुपमा लिएको एक घरमा चाहिँ आगोलागि भएको छ, जुन चाहिँ कार्यालयमा अक्सिजन सिलिन्डर विस्फोट भएर आगोलागि भएको हो।
लाइटहरू कस्तो बल्छ।
चारवटा दमकल प्रयोग गरेर चाहिँ आगो नियन्त्रणमा ल्याउने प्रयास गरेको थियो भने आगोलागीबाट मानवीय क्षति भएको छ र त्यस गोदाममा रहेका कर्मचारीहरू सम्पर्कविहीन छ भने आगो नियन्त्रणपछि सुरक्षा कर्मीले चाहिँ स्वत कर्मचारीहरूलाई खोज अनुसन्धान गरिरहेको छ। आगोलागि भएको घरभित्र पछि नेपाल प्रहरीले क्षति विवरण र मानव निकाल्ने प्रयास गरिरहेको छ भने हालसम्म 2 जनाको मृत्यु र 4 जना सम्पर्कविहीन भएको भन्ने सम्पर्क आएको छ र केही त्यही छेउमा रहेको टहरामा चाहिँ गाईबस्तु रहेको भन्ने जानकारी आएको छ।
पक्राइन त। धानमा त के जाने, गाडी हाल्छ।
सो गाइज, यो घटना चाहिँ करिब करिब 2079 साल 6 को महिना 5 गते बेलुका करिब करिब 6:30 बजीतिर भएको हो।
टर्च देखाएको नि त। धेरै चाहिँ कमानी एरियामै हुन्छ है यस्तो। गइराखिरहेछ न।
र यहाँ अक्सिजन र ग्यास पड्किएर 50-60 चोटि ठुलो आवाज आएको थियो।
त्यहाँबाट चाहिँ देख्छ होला है। घर त गइसक्यो, गइसक्यो। वाल्स जालढोका गइहाल्यो। यो उसमासम्म लाग्न लागिसकेछ नि।
यस घर वरपर अलि नजिक घर नरहे तापनि छेउमै रहेको टहरामा चाहिँ पूर्ण रूपमा आगो लागि भएको छ र त्यस घरमा चाहिँ गाई थियो भन्ने यहाँका बासिन्दाको भनाइ छ।
निर्मल पूर्जाहरू चल्छ क्या? किन झड्का झड्का लाग्यो।
ट्याङ्कर कुनै आछ, एउटा आयो यसमा हाल्नु लाग्यो, यहाँबाट
यहीँबाट मिल्छ हो, त्यो।
ट्याङ्करलाई यता ल्याएर एउटा यहाँ हाल्नु।